टेलिभिजन। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले पहिले नै रोजगार रहेका व्यक्तिलाई स्वरोजगार बनाएको पाइएको छ। राष्ट्रिय सतर्कता केन्द्रले हालै कोषका बारेमा गरेको अध्ययन र अनुसन्धानले पछिल्लो 15 वर्षमा 55,000लाई स्वरोजगार बनाएको दावी गरे तापनि तिनीहरू पहिलेदेखि नै रोजगारमा रहेको पाइएको हो। त्यस्तै कोषले सुन व्यवसाय, बस तथा ट्याक्सी व्यवसाय, होलसेल व्यापार आदिमा लगानी गरेको पाइएको सतर्कता केन्द्रका उपसचिव एवं सूचना अधिकृत डालनाथ अर्यालले जानकारी दिनुभयो। त्यस्तै कोषले 10% ब्याजदर तोकेकोमा कतिपय सहकारीले 13.5% सम्म ब्याज लिने गरेको देखिएको केन्द्रले जनाएको छ। कोषले स्थापनाको उद्देश्य अनुसारको काम गर्न नसकेको, नियमित विपरीत पदपूर्ति गरेको निष्कर्ष पनि केन्द्रले निकालेको छ। त्यस्तै सतर्कता केन्द्रले भूमि सुधार मन्त्रालयको निर्देशन विपरीत विभिन्न मालपोतबाट कित्ताकाट भइरहेको निष्कर्ष निकालेको छ। केन्द्रका सूचना अधिकृत अर्यालले विभिन्न मालपोतको अध्ययन गर्दा मन्त्रालयको निर्देशन विपरीत कित्ताकाट भइरहेको, कित्ताकाट गर्दा कुनै एक कित्ताको 14वटा सम्म हुने गरी एकैपटक कित्ताकाट गरेको पाइएको जानकारी दिनुभयो। त्यस्तै सतर्कता केन्द्रले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा पनि अध्ययन अनुसन्धान गरेको थियो। सो क्रममा नियमभन्दा बढी समयसम्म कर्मचारी काजमा राखिएको, वीर अस्पतालमा लामो समयदेखि जिन्सी निरीक्षण नभएको, नियम विपरीत कर्मचारी भर्ना गरिएको, खरिद ऐनको प्रतिकूल हुने गरी खरिद गरेको पाइएको सूचना अधिकृत अर्यालले बताउनुभयो।
विषय तत्कालीन नेपाल सरकार भूमि सुधार तथा व्यवस्था मन्त्रालयको माननीय मन्त्रीस्तरीय निर्णयबाट जग्गाको कित्ताकाट गर्न नपाउने लगायतका विभिन्न विषयमा निर्देशन दिएको सम्बन्धमा मालपोत तथा नापी कार्यालयहरू कलङ्की र ललितपुरबाट भएको कित्ताकाट सम्बन्धमा अध्ययन गर्ने भनेर दिएको थियो। त्यस सम्बन्धमा अध्ययनबाट प्राप्त तथ्यहरू यस प्रकार छन्। मन्त्रालयको निर्देशन विपरीत कित्ताकाट भइरहेको पाइयो। कित्ताकाट गर्दा कुनै एक कित्ताको 14वटासम्म हुने गरी एकै पटक कित्ताकाट गरेको पाइयो। एकपटकमा एउटाभन्दा बढी कित्ताकाट गर्न नपाउने भन्ने व्यवस्था थियो। त्यस्तै एक आवामा एकपटक मात्र कित्ताकाट गर्न पाउनेमा दोहोरो तेह्रो रूपमा कित्ताकाट गरेको पनि देखियो। कित्ताकाट श्रेष्ठ रजिस्टरमा अंशबान्डा भन्ने जग्गा धनी श्रेष्ठमा राजीनामा लिखित गरी पास गरेको पाइयो। दुई थरी पाइयो, हेर्नुहोस् है। एउटा श्रेष्ठमा अंशबान्डा हुन्छ, अर्को श्रेष्ठमा त्यही कित्तालाई राजीनामा भनेर लेखेको पाइयो। यसबाट अनियमित कार्य गर्ने गराउनेलाई समयमै निरीक्षण अनुगमन गरी नियन्त्रण गर्ने गरेको प्रयास गरेको पाइएन। सम्बन्धित निकायले अनुगमन गरेको पाइएन। कित्ताकाट रोक्ने निर्देशनको पालना भए गरेको देखिएन। तालुक निकायबाट निर्देशन कानुनको प्रभावकारी अनुगमन गरेको पाइएन। अध्ययन गरिएका सबै निकायमा निर्देशन विपरीत कित्ताकाट भएको पाइएकोले यस्तो अनियमितता नेपालभरिका मालपोत तथा र नापी कार्यालयमा हुन सक्ने सम्भावना रहेको पाइयो। कोषले 15 वर्षमा 55,000लाई स्वरोजगार बनाएको दावी गरे तापनि तिनीहरू पहिलेदेखि नै रोजगार रहेको पाइएको। 55,000 रोजगार दिएँ भनेर भन्छ, तर तिनीहरू पहिलेदेखि रोजगारमा थिए, त्यस्तो देखियो। औपचारिक शिक्षा आर्जन लगायत कुनै पनि पेसा व्यवसायमा संलग्न नरहेको बेरोजगार व्यक्तिलाई लक्षित समूहको रूपमा परिभाषित गरिएकोमा सो विपरीत हुने गरी सुन व्यवसायी, बस तथा ट्याक्सी व्यवसाय, शिक्षित व्यक्तिहरू, होलसेल व्यवसाय, ढुवानी व्यवसायी, माल सामान सप्लाई गर्ने डिलर आदि आदिमा लगानी भएको देखियो। हेर्नुहोस् है, यो उद्देश्यभन्दा विपरीत रूपमा गएको देखियो। कोषले 10% ब्याज दर तोकेकोमा कतिपय सहकारीले 13.5% सम्म ब्याज लिने गरेको पाइयो। त्यो पनि चाहिँ तोकिएको रेटमा चाहिँ ऋण लगानी भएको देखिएन। अब यस्तै अध्ययन गर्ने सिलसिलामा वीर अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको अध्ययन गर्न पठाएका थियौँ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताल र ट्रमा सेन्टरका देखाएका विषयहरूमा अध्ययन गर्ने भनेर टोली गठन गरेका थियौँ। जनशक्ति पदपूर्ति सम्बन्धमा एउटा विषय, अर्को खरिद तथा जिन्सी व्यवस्थापन सम्बन्धमा दुईवटा विषय हेर्ने भनेर पठाइदिएका थियौँ। छानबिनबाट प्राप्त तथ्यहरू क जनशक्ति व्यवस्थापन सम्बन्धी वीर अस्पतालमा 94 जना र ट्रमा सेन्टरमा 100 जना गरी 194 जना कर्मचारी बिना स्वीकृत दरबन्दी नियुक्ति गरेको पाइयो। हाम्रा यी प्रतिवेदनहरू एक एक प्रति जानकारीको लागि अख्तियार दुरुपयोग गर्न अनुसन्धान आयोगमा पठाइसकेका छौँ हामीले। एक प्रति प्रधानमन्त्री कार्यालय जानकारीलाई पठाइदिएका छौँ सबै प्रतिवेदनको। त्यस्तै एक प्रति चाहिँ सम्बन्धित मन्त्रालय निकायहरूलाई त्यो सुधार गर्नको लागि पठाइदिएका छौँ। अब
त्यस्तै केन्द्रको त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभिन्न विभागहरू Trichandra campus, Amrit science campus, Pulchowk क्याम्पसमा अध्ययन अनुसन्धान गर्दा शैक्षिक क्यालेन्डरको पालना नभएको लगायत व्यवस्थापन त्रुटि देखिएको जनाएको छ। अध्ययन अनुसन्धानपछि तयार पारिएको प्रतिवेदन अख्तियार, प्रधानमन्त्री कार्यालय र सम्बन्धित मातहतका कार्यालयमा पठाइएको सतर्कता केन्द्रले जनाएको छ।